किन किन खोइ हिजो साथीहरूले त्यस्तो जबरजस्ती गरेर आउनुभयो होइन। अनि 8-10 जना हुनुहुन्थ्यो, अनि एकछिन यसो बस्यो, रमाइलो गऱ्यो, त्यही भएर हामी फर्किँदैछौँ।
धेरै बितिसक्यो। साथीले नेपालबाट कोसेली ल्याउनु भएको रहेछ होइन।
ल साथीहरू, म चाहिँ है अहिले कम्पनी आइपुगेँ, यही कम्पनी अगाडि आइपुगेँ होइन।
हेलो साथीहरू, welcome back to my channel है। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु है। आज चाहिँ हामी कहाँ जाँदैछौँ रे सर?
आज हामी यस्तो घाममा पार्कतिर घुम्न गएको।
अहिले बेलुकाको कति 5:30 भइसक्यो होइन। अनि आज चाहिँ छुट्टीको दिन, यसो घुमघाम होइन,
अहिले टाइमै हेर्नुपर्दो रहेछ। टाइम हेर्नुपर्छ। टाइम चाहिँ 5:30 के भन्छ होइन। टाइम चाहिँ ढिलो भएको पनि म्यानेज गर्न सक्नु।
तर गर्मीले है हाम्रो
गर्मी छ नि धेरै।
अहिले चाहिँ यसो त्यही भएर होइन, यसो कहाँ जाँदैछौँ भनिदिनु
हामी पार्कमा हिँड्न लाग्यो तलतिर।
हो।
हामी चाहिँ राजेन्द्र सरको रुममा जान लागिरहेको हो। हाम्रो साथीले इन्भाइट गर्नुभएको थियो, नेपालबाट यसो सुकुटी लिएर आएको छु, यसो आउनु न चाख्नको लागि भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर चाहिँ हामी यसो साथीसँग भेटघाट पनि अनि नेपालबाट ल्याएको कोसेली पनि होइन हल्का चाखेर चाहिँ फर्कौँ भनेर 3 बजे नै इन्भाइट गर्नुभएको थियो।
चाख्नलाई आउँदैछौँ होइन। अब चाहिँ हामी आइपुग्यो केही अगाडि होइन।
तर टाइम चाहिँ 5:30 भइसक्यो।
आमामा घाम त के साह्रो हौ, त अति घाम लाग्यो होइन। फोन गर्नु न, गेट खोल्नलाई गाह्रो छ हौ, घामले फेरि पोलेर।
खाने कुरा छैन, आउनै बाँकी छ त। ल यति त हुन्छ। हाम्रो सुकुटी र अचार आइसक्यो। होइन, अब चाहिँ यसो खानुपर्ने हुन्छ।
ल साथीहरू, हामी चाहिँ त्यहाँ दाइकोमा पुगेर पनि अब फर्किँदैछौँ है। अघि खाएको भिडियो चाहिँ यता त्यता देखाएन, हल्का फुल्का अब खाएको नि थियो है, त्यही भएर देखाएन होइन।
त्यस्तो खाएको भने के नेपालको कोसेली खाएको भन्नु न यार।
अब त्यही त हो, अब सुकुटी, नेपालको सुकुटी होइन पठाउनु भएको रहेछ, अनि त्यही खाएँ। अनि यताति भनौँ न अचारहरू बनाउनु भएको थियो, त्यही खाएको थियो।
जस दुःख सुखको कुरा गरियो, दुःख सुख
अनि त्यही भिडियो चाहिँ अब खाएको भिडियो मलाई खासै देखाउन मन लाग्दैन होइन। अब यताति हिँडेको यताति म प्रायः ल्याउँछु होइन। अनि त्यही भएर खाएर अब निस्किँदैछौँ। अनि होइन अरू साथीहरू चाहिँ एकछिन बस्दै हुनुहुन्छ, हामी दुईजना हाम्रो सर र म चाहिँ अब यसो अब हिँड्दैछौँ है। अब यसो 9 बजे बजिसक्यो होइन, अब त होस्टेलतिर लाग्नुपर्छ,
9 होइन सर, 9:30 भइसक्यो।
छुट्टी, अब भोलि फेरि ड्युटी जानुपर्छ, त्यही भएर चाहिँ है अलिक गाह्रै छ, त्यही हो, त्यही भएर हामी फर्किँदैछौँ है। अनि केही भन्नु हुन्छ? सर के भन्नुहुन्छ?
हजुर, मेरो तर्फबाट त अब त्यस्तो केही पनि छैन। जे होस् साथीले नेपालबाट कोसेली ल्याउनु भएको रहेछ होइन, त्यही कोसेलीलाई चाहिँ अब यसो अब साथीभाइ यसो मिलेर रमाइलो गरियो अलिअलि होइन।
अलि यता आउनु, गाडी आयो।
अब अरू त अब त्यस्तै हो। अब हामी चाहिँ अहिले फर्किरहेको है।
त्यही हो, साथीभाइ भेटियो, अनि अरू साथीहरू पनि आउनु भएको थियो होइन।
रात पनि धेरै बितिसक्यो।
अनि लगभग 8-10 जना हुनुहुन्थ्यो, अनि एकछिन यसो बस्यो, रमाइलो गऱ्यो, त्यही भएर हामी फर्किँदैछौँ।
अब त्यही अब खै होस्टेलतिर लाग्नुपर्छ होला। हेलो साथीहरू, गुड मर्निङ भन्न चाहन्छु। अनि अहिले चाहिँ म सिधै बिहान भ्लग गर्दैछु होइन। यतातिर यसो हाम्रो के भन्छ यो बागमती भन्ने कि के भन्छ है, त्यस्तो भइरहेछ है, यहाँ यसरी छ होइन। अनि म चाहिँ अहिले सिधै बिहान भ्लग गर्दैछु है। हिजो अलि ढिलो ढिलो आएको थियो रुममा, अनि त्यही भएर आउने बित्तिकै म सुतिहालेँ है। अनि अहिले चाहिँ बिहान सन्डेको ड्युटी गर्नलाई म जाँदैछु, एक्लै छु होइन, अरू सबैको प्रायःको छुट्टी छ। आज चाहिँ मेरो ड्युटी भएको कारणले म चाहिँ जाँदैछु होइन। अनि मैले खानासाना पनि लगेको छैन, अहिले दाइले बनाएर पुऱ्याउन आउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ मैले खाना पनि बोकेन आज, क्यान्टिन पनि हुँदैन नि त कम्पनीमा। अनि त्यही भएर चाहिँ अहिले दाइले पुऱ्याउन आउनुहुन्छ भन्नुभएको छ है। अनि म चाहिँ अहिले जाँदैछु ड्युटीमा। अनि हिजो चाहिँ खासमा अब भिडियो खासै बनाउन पाएन है, बनाएन पनि। अनि मलाई यसो अब खाएको भिडियोहरू खासै म बनाउन मन लाग्दैन, मैले हिजो नै भनिहालेँ तपाईँहरूलाई होइन। अनि त्यही हो, नेपालबाट सुकुटीहरू पठाइदिनु भएको रहेछ। अनि दाइले यसो खानालाई बोलाउनु भयो, हामी पनि गयौँ होइन। अनि बसेर अब टक्क यसो अचार सचार पनि बनाउनु भएको थियो, अनि त्यही खायो। अनि रक्सी चाहिँ खासै खाएन हामीले होइन, अब खाँदै खाएन भने त मिल्दैन, खान त खाएँ अलिअलि होइन। तर किन किन खोइ हिजो साथीहरूले त्यस्तो जबरजस्ती गरेर रक्सी खुवाउनु भयो होइन। अनि तर हिजो खानै मन लागेन क्या, अलिअलि तितो तितो जस्तो हो यता अलिक फिल भयो है। कहिलेकाहीँ खान मन नलागेको बेला त्यस्तो पनि हुन्छ हुन त होइन। अनि कस्तो खानै मन लागेन, खानै सकेन, खानै सकेन। त्यसपछि अनि हामी दुईजना त अगाडि निस्क्यो नि त, अनि साथी र म चाहिँ त्यो निस्किएर त्यसपछि अनि त्यो रक्सी पनि छोडेर भ्यायो भनेर चाहिँ छोडेर निस्केको थियो कि त्यस्तो दिन आयो है। अनि रक्सी पनि खाएन हामीले खासै। अनि त्यही भएर आएर कस्तो निन्द्रा लागिरहेको थियो, अनि आउनु बित्तिकै सुतिहालेँ, खानासाना पनि खाएन होइन। अनि त्यही हो साथीहरू। अनि म चाहिँ के भन्छ फेरि आउने बित्तिकै सुतेको थियो 9 बजीतिर। अनि आएर सुतेको मान्छे, अनि फेरि 3 बजीतिर बिउजियो, त्यहाँबाट फेरि निन्द्रै लागेन, एकैछिन फोन हेरेँ, त्यहाँपछि त फेरि झन् निन्द्रै लागेन, निन्द्रै लागेन है। अनि फेरि मोबाइल राखेर अनि सुत्न खोज्छु, के के कुराहरू दिमागमा आउँछ, कस्तो कस्तो है दिमागमा आउँछ। अनि यता पल्टिने उता पल्टिने गर्दा गर्दै कति मेरो 5 बजेछ, 5 बजेपछि अनि त्यसपछि अनि फेरि सुत्यो। अनि त्यहाँबाट निद आएछ। अनि त्यसपछि सिधै म अहिले बिहान 7 बजी उठेर चाहिँ अनि रेडी भएर अनि आउँदैछु होइन। अनि फेरि बिहान 7 बजी उठ्नुभन्दा अगाडि पनि कस्तो सपना देखिरहेँ है। अनि म त हाम्रो ड्युटी 8 बजीदेखि स्टार्ट हो नि त। अनि म त सपनामा त 7:49मा बिउजेछु के। अनि दाइले पो 7:49 भइसक्यो ड्युटी नजाने भनेर भनिरहेको रहेछ। अनि त्यसपछि म चाहिँ ला त्यति भएछ भनेर त्यो हतार हतार ड्रेस चाहिँ लाउँदै रहेछु होइन। त्यो गर्दा गर्दै बिउजेको त अनि भर्खर 7 बजेछ। त्यसपछि ढुक्क मन भयो क्या। अनि अहिले चाहिँ म यसो ड्युटी आउँदैछु है।
ल साथीहरू, म चाहिँ है अहिले कम्पनी आइपुगेँ, यही कम्पनी अगाडि आइपुगेँ होइन। मैले चाहिँ अघि भर्खर त्यत्रो क्लिप बनाएको थियो, यहाँ माइकको चार्ज सकेछ, त्यही भएर चाहिँ साउन्डै आएन छ है। अनि त्यही हो। अनि आज चाहिँ यसो सन्डे ड्युटी आउँदैछौँ है। अनि त्यही हो, आज प्रायः सबै कम्पनीहरूमा छुट्टी हुन्छ नि त, यता पनिको कम्पनीहरू पनि सबै छुट्टी नै छ आज। सन्डे भनेको अब छुट्टीको दिन हो नि त। अनि त्यही भएर चाहिँ खासै अब कम्पनीहरूमा ड्युटी हुँदैन आज र आजको दिन चाहिँ है। अनि हाम्रो कम्पनी पनि अब त्यही हो, सन्डे स्याटरडे चाहिँ ओटीको दिन हुन्छ, तर स्याटरडे चाहिँ प्रायः ओटी दिन्छ, तर सन्डे चाहिँ दिँदैन क्या। अनि त्यही हो। अनि आज चाहिँ अरू बेला चाहिँ हाम्रो फेरि अब सबैजना हुन्छ है। अब हाम्रो डिपार्टमेन्ट अब 4-5 जना त्यसरी काम गर्ने हुन्छ। अनि सन्डे स्याटरडे भनेको चाहिँ दुई दुईजना जसले मिलाएर ड्युटी दिन्छ है, त्यस्तो छ। अनि अहिले चाहिँ म यता अगाडि गेटमा आइपुगेँ है। अब चाहिँ यसो भित्र छिर्नुपर्ने हुन्छ। अनि त्यसपछि म भरे निस्किने बेला फेरि तपाईँहरूसँग भेट्नेछौँ है त।
ल साथीहरू, अहिले चाहिँ म ड्युटीबाट निस्किँदैछु होइन। अनि अहिले बेलुकाको 5:30 भइसकेको छ। अनि पुरै पानी परिरहेको छ है। अनि छाता ओढ्दै यसो हिँडिरहेको छौँ। अझै यसो पानी पर्दैछ, अब रुम जाँदैछौँ होइन। त्यो साथीहरू।
ल साथीहरू, म चाहिँ है रुममा आएर पनि यसरी पल्टिँदैछु है, नआएर यसो अब पल्टिँदैछु होइन। खानासाना पनि खाएको छैन, अनि भिडियो इन्ड गर्न पाएको थिएन है। अनि त्यही हो, रुममा आएर पनि कतै गएन, ड्युटीबाट आयो यत्तिकै बस्यो, कफी सफी खायो, पानी परिरहेको थियो है। अनि नुहाइधुवाइ गरेर यसो बसिरहेछौँ, सुतिरहेछौँ भनौँ न है। अनि के भन्छ, खाना चाहिँ खाना बाँकी छ, एकछिनमा खान्छु होइन। अनि त्यही हो, आजभोलि कतै पनि जान पनि पाएको छैन ड्युटीले गर्दा है। अनि त्यही भएर खासै भ्लगहरू पनि ल्याउन पाएको छैन। अब यसो नाइट सिफ्टको बेलातिर यसो कतै जानुपर्छ, अनि त्यसपछि अलिक सकेसम्म राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्नेछु।
आजको लागि चाहिँ यति नै गर्न चाहन्छु। के कस्तो लाग्यो होला तपाईँहरूलाई कमेन्ट गरिदिनु होला प्लिज। अनि अझै पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरेर यसो सपोर्ट गरिदिनु होला, अनि साथीहरूलाई पनि सेयर गरेर यसो सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै गर्न चाहन्छु। हस् त, बाई अल।